नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, म आज सत्ता पक्ष दल, विशेष गरेर संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसका नेतासँग कुराकानी गर्नेछु। हिजो ठूला आङ्गिक क्याम्पस बाहेकमा सोभियो निर्वाचन सम्पन्न भएको छ। सोभियो निर्वाचनको मत परिणाम आउँदै गर्दा पछिल्लो समय एमाले निकट अनेरासुबियु पहिलो स्थानमा छ भने दोस्रोमा नेपाली कङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ दोस्रो स्थानमा छ भने माओवादी केन्द्र निकटको क्रान्तिकारी अखिल क्रान्तिकारी तेस्रो स्थानमा देखिएको छ। यो परिवेश हेर्दाखेरि एउटा युवाहरूको शक्ति निर्माण गर्ने, भोलिको भविष्य निर्माण गर्ने जुन सोभियो निर्वाचन छ, तर धेरै क्याम्पसहरूमा ताला लागेको अवस्था छ। ठूला दलहरू र त्यसको भातृ सङ्गठनले विजय हासिल गर्ने ठाउँमा चुनाव भएका छन् र केही क्याम्पसहरूमा तालाबन्दी गरिएको छ। यो किन अराजकता आएको छ भन्ने एउटा पाटो छ। अर्को पाटो यो सामान्य पाटो भयो। देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था छ, तर पछिल्लो समय यो व्यवस्था ल्याउनको लागि जुन व्यवस्था फालिएको थियो त्यो व्यवस्था फेरि आउनुपर्छ भनेर अहिले त्यो पक्ष सक्रिय रहेको अवस्था छ। आज म यिनै पेरिफेरीलाई जोडेर वर्तमान राजनीतिको निकास र आफूलाई जिम्मेवार दल ठान्ने नेपाली कङ्ग्रेसको अबको भूमिका के हुन सक्छ भनेर म आज कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, पूर्व सांसद प्रकाश रसाइली स्नेही। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
ठिकै छ। मनमा अलिकता अप्ठ्यारो महसुस छैन?
नै छैन, त्यस्तो केही अप्ठ्यारो छैन छैन।
छैन? म तपाईँलाई पहिलो प्रश्न कहाँनिरबाट गर्न चाहेँ भने ठुला दलहरू र अहिलेको सोभियो निर्वाचनलाई, यत्रो लामो समयपछि भएको सोभियो निर्वाचनलाई तपाईँले कसरी लिनु भएको छ?
पहिलो कुरा तपाईँले अघि सुरुवातमा भन्नुभएको थियो अनेरा सोभी ठुलो भयो, नेपाल विद्यार्थी सङ्घ दोस्रो भयो भने नेपाल विद्यार्थी सङ्घ अहिले पहिलोमा हो। तपाईँले राम्रोसँग
होइन, अहिले भर्खरैको डाटा हेर्दैछु मैले, भर्खरैको डाटा,
होइन, भर्खरको डाटा नेपाल विद्यार्थी सङ्घले डाटा सार्वजनिक गरेकै छैन आन्तरिक रूपमा, त्यसैले निर्वाचनको पुरा परिणाम आएकै छैन।
अहिलेसम्मको मत परिणाम अनुसार
तपाईँले मैले पनि हेरेको छु, त्यसैले यो विषय दुविधाको कुरा अहिले विषयमा बहस नगरौँ। तपाईँले अहिले जे मलाई प्रश्न सोध्नुभयो, विशेष गरी अब ठुला राजनीतिक दलहरूको सोभियो निर्वाचनका सन्दर्भमा यो पार्टीकोले निर्णय गरेर कुनै कलेजमा ताला लाउने भन्दा पनि दुईवटा कुराले यसमा असर गरेको छ।
केले?
कलेज लेभलमा विद्यार्थीहरूको प्रतिस्पर्धा र प्रतिशोध, उच्च राजनीतिक चेतनाको स्तर कम भएका कारणले केही कलेजहरूमा निर्वाचन प्रभावित भएको छ। कहीँ आफ्नै सङ्गठनभित्रको प्रतिस्पर्धा र प्रतिशोध इगोका कारणले र राजनीतिक चेतना न्यून भएका कारणले प्रतिस्पर्धामा आफू अब्बल साबित हुन नसक्ने भएपछि ताला लगाएको छ। कोही के छ भने आफ्नै सङ्गठनका कारणले आफ्नै भित्रको प्रतिस्पर्धा, नेविसङ्घ नेविसङ्घको, अखिल अखिलभित्रकै प्रतिस्पर्धाका कारणले भएको छ। र केही कलेजहरूमा हिजो मात्रै त्रिभुवन विश्वविद्यालयले पुनः फेरि कार्यतालिका प्रकाशन गरेको छ, जस्तो भोलि पद्मकन्या क्याम्पसमा हुँदैछ। अरू कलेजहरूमा चुनाव गराउने वातावरण कुरामा युनिभर्सिटीमा लाग्यो, त्यसमा दलहरूले सकारात्मक ढङ्गले सहयोग गर्नुपर्छ राजनीतिक पार्टीहरूले, र विद्यार्थीहरूले आफ्नो नेता आफै चुन्न पाउनुपर्छ। र एउटा कुरा तपाईँलाई म भन्नु, यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले एउटा कुरा के इङ्गित गरेको छ भने हिजो नेपालमा चाहे गणतन्त्र ल्याउँदा होस्, चाहे सङ्घीयता ल्याउँदा होस्, चाहे 7 सालको परिवर्तन होस्, चाहे 46 सालको होस्, चाहे 62 63 सालको जनआन्दोलन होस्, चाहे माओवादीको सशस्त्र विद्रोह होस्, त्यसमा नेपालका विद्यार्थीहरूको निर्णायक भूमिका छ। अहिले नेपाली राजनीतिमा केही सानातिना तर्क वितर्कहरू आएका छन् नि,
आउँछु म त्यतातिर आउँछु।
त्यसलाई पनि यसले के गर्छ, त्यसका विरुद्ध पनि यसले राम्रो मलजल गर्छ।
म जस्ट सोभियोलाई मात्रै फोकस गरिरहेको छु।
त्यसैले उपयुक्त समयमा चाहिँ स्वतन्त्र विद्यार्थीको निर्वाचन भएको छ। हरेक कलेजमा विद्यार्थी नेता मात्र उत्पादन गर्ने होइन, शैक्षिक मुद्दालाई पनि स्थापित गर्ने, त्यतिले त्यो मात्र होइन, नयाँ नेतृत्वबाट नयाँ भिजन, नयाँ दृष्टिकोण, शैक्षिक वातावरण तयार गर्ने कुरामा यसले एकदमै राम्रो वातावरण बन्छ। र बाँकी रहेका विश्वविद्यालयका आङ्गिक कलेजहरूमा चुनाव गराउने कुरामा नेपाली कङ्ग्रेस पार्टीको भूमिका, हाम्रो पार्टीको भातृ संस्थाको भूमिका सकारात्मक हुन्छ। हामी निर्वाचनको प्रतिस्पर्धाबाट भाग्दैनौँ।
पछिल्लो समय राजनीति संस्कारयुक्त भएन भन्दै गर्दाखेरि सोभियोको निर्वाचनलाई मैले जोड्न खोजेको, संस्कारयुक्त राजनीति भएन भन्दै गर्दाखेरि भोलिको भविष्य, अहिलेको जेनेरेसन त ल संस्कार भएन रे, यो अहिले सोभियो निर्वाचनबाट आएको उत्पादन त्यो त संस्कारयुक्त हुन पर्यो नि, तर अहिले त्यो आधारमा नै अलिकता संस्कारविहीनताको अवस्था किन देखियो भनेर चाहिँ बाहिर चर्चा छ कि, यसलाई तपाईँले कसरी विश्लेषण?
म होइन, यस्तो छ, आज हिजो तिनै विद्यार्थी सङ्गठनको नेतृत्व गर्दै आएको हिसाबले हामीले त्यो कुरा भोगेको पनि, कहीँ अपवाद रूपमा गरेको पनि र हुन्छ भन्ने कुरामा त्यस्तो भएको विषयमा चाहिँ हामीले सुझाव दिनु स्वाभाविक कुरा हो। संसदीय व्यवस्था भएको देशहरूमा तपाईँलाई थाहा छ, योभन्दा अगाडि अमेरिकामा मैले चुनाव जित्या भने संसदभित्रै प्रवेश गरेर मान्छे मऱ्यो नि, तपाईँले यही डोनाल्ड ट्रम्पले। इजिप्टमा अहिले पनि एकजना सांसद कोमामै हुनुहुन्छ। भारतको संसदहरूको के अरे हङ्गामा तपाईँहरूले देख्नुहुन्छ, नेपालमा पनि कहिलेकाहीँ हङ्गामा हुन्छ। तर एउटा कुरा के छ भने हामीले त्यो भनेर नकारात्मक कुरातिर मात्रै विद्यार्थी शक्तिलाई हामीले प्रोत्साहित गर्नु हुँदैन। जस्तो म एउटा कुरा मात्र मैले जिस्टमा के भन्छु भने त्यहाँभित्रका जे जे कुराहरू, जति परिस्थिति जे जे कुराहरू भए पनि राजनीतिक प्रतिस्पर्धा र मतका आधारमा लिडरसिप नेतृत्व चयन गर्ने कुरा, मतका आधारमा नेतृत्वमा पुगेर आफ्ना नीति कार्यक्रम विद्यार्थीका हकहितका विषयमा आफ्ना दृष्टिकोण लागू गर्ने कुरामा चाहिँ विद्यार्थीहरूले त्यसबाट भाग्न पाइँदैन। त्यो लोकतान्त्रिक प्रक्रियाको प्रारम्भिक रूप हो।
तर त्यही लोकतन्त्रलाई नै छोडेर, लोकतान्त्रिक प्रक्रियालाई नै छोडेर तालाबन्दी गर्दै हिँड्नु चाहिँ त्यो लोकतन्त्र हो त?
होइन, मैले त्यो त तपाईँलाई भनिहालेँ नि, कहिलेकाहीँ संसदीय चुनाव हुन्छ हाम्रोमा, कहिलेकाहीँ ढुङ्गा मुढा बुथ कब्जा पनि त हुन्छ नि त। अब देशैभरिमा 300वटा आङ्गिक र प्राइभेट कलेजहरूमा चुनाव भइरहेको छ। अब 15-20वटा 22-23वटा कलेजमा चुनाव नहुने, के अरे त्यहाँ तालाबन्दी लाग्ने कुरा स्वाभाविक चाहिँ म भन्दिनँ, त्यो स्वाभाविकको कुरा हुँदै होइन। तर त्यसमा पनि अब विश्वविद्यालयले थप कार्यतालिका प्रकाशन गरिसकेपछि अब चुनाव हुने कुरामा हामी विश्वस्त हुनु पऱ्यो नि, त्यसमा वातावरण बनाउने कुरामा लाग्नु
कार्य वातावरण बन्ला। तर जुन यो विद्यार्थी सङ्गठनहरू छन्, मैले कङ्ग्रेसलाई मात्रै भनेको छैन, दलहरूले यही परिस्थितिमा कस्ता क्याडरहरू निकाल्लान्, जहाँ तालाबन्दी भएका छन् त्यहाँबाट कस्ता क्याडरहरू निस्कने होलान्, भोलिको पोलिटिकल ब्याकग्राउन्ड उनीहरूको कस्तो हुने होला, जुन समाजमा अहिले तपाईँहरूप्रति चाहिँ जुन नकारात्मक भाष्य निर्माण भएको छ, यिनीहरू पनि त त्यही बेसबाट आएका हुन्।
निर्माण भएको छैन, सकारात्मक भाष्य निर्माण गरेका छौँ भन्नुहोस् तपाईँहरू पत्रकारहरूले,
हामीले गरेको छैन, हामीले गरेको छैन, हामीले गरेको छैन, हामीले गरिदिएका पनि छैन।
हामीले गरिदिएका छौँ भन्नु
फर्कनुहोस् न, तपाईँहरूको व्यवहारले देखिने होला नि। अब यो खास गर्न खोजेको के हो? यो त यो राम्रो भएन नि।
होइन। मैले तपाईँले भन्नुभन्दा अगाडि नै मैले यो राम्रो संस्कार भएन, यसबाट प्रतिस्पर्धाबाट विद्यार्थीको मतबाट स्वच्छ ढङ्गले मतबाट निर्वाचित भएर आफू कलेजको नेतृत्वमा आउने कुरा, जसलाई मिनी पार्लियामेन्ट भनिन्छ, आउने कुरामा चाहिँ विद्यार्थीले उच्च स्तरीय राजनीतिक संस्कार देखाउनुपर्छ। यसबाट कुनै पनि विद्यार्थी सङ्गठन, कुनै पनि विद्यार्थी नेता आफ्नो लोकप्रियता जाँच्ने, आफ्नो सङ्गठनको मत जाँच्ने, आफ्नो सङ्गठनको योग्यता क्षमता जाँच्ने, परीक्षण गर्ने बेला हो नि त। त्यसो भएको हुनाले यसबाट भाग्न चाहिँ पाइँदैन।
तपाईँहरू यो भन्नुहुन्छ मलजल हुन्छ, तालाबन्दी हुन्छ,
अब होइन, मलजल गर्नुपर्छ कुनै राजनीतिक पार्टीले, नेपाली कङ्ग्रेसले, नेकपा एमाले, माओ
खैर ठिक छ, जे भएको छ टाइममा सोभियो निर्वाचन भएको छ, विद्यार्थी नेतृत्व चयन होला, त्यो आफ्नो ठाउँमा होला। मलाई बताइदिनुहोस्, अहिले जुन परिणाम भन्नुभयो, तपाईँले अघि मसँग कुरा गर्नुभयो, मैले अघि माथि हेर्दाखेरि चाहिँ पहिलोमा अनिराज सुबियो भनेर देखेँ, जुन यो अहिले परिणाम आएको छ नि, तपाईँलाई के लागिरहेको छ भनेको आम जनता, आम विद्यार्थी, युवा नेतृत्व, युवाहरू कसको पछि रहेछन् जस्तो लाग्यो?
होइन
यसले के सन्देश दिन खोजिराखेको छ?
होइन होइन यस्तो छ। अब यो निर्वाचनले पुराना नभनौँ, ओल्ड is gold नै भनौँ, पुराना राजनीतिक शक्तिहरू भन्छन्, जस्तै ऐतिहासिक पार्टीहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, अब माओवादीलाई पनि पुरानै भन्नु पऱ्यो, 52 सालमा आएपछि पनि उहाँहरूका प्रतिको आकर्षण घटेको छैन। तर जनताको राजनीतिक दलहरूका प्रतिको आक्रोश, घृणा, वैमनस्यता चाहिँ छ। त्यो कुरा चाहिँ विद्यार्थी सङ्गठनले पुरा गर्ने त होइन, उनीहरू आफै एउटा राजनीतिको प्रारम्भिक चरणमा छन्। त्यो त सरकारमा बसेका दलहरू, नेपाली कङ्ग्रेस, विशेष गरी नेकपा एमाले, प्रदेश सरकारहरू, 753 स्थानीय सरकारहरू, अब ओडालाई पनि सरकारै भनौँ, ती सरकारहरूले जनताको निराशालाई, घृणालाई, आक्रोशलाई चिर्ने काम चाहिँ राजनीतिक दलहरूकै हो।
भनेको यो परिणाम जुन छ, यो परिणामले मात्रै चाहिँ तीन दल मात्रै स्थापित छन् भन्ने देखाएको अवस्था हो या यो देशमा तीनटा दल बाहेक अरू रहिरहेछन् भन्ने देखाएको हो?
अनि तपाईँहरूले भन्नुहोस् न, अब दुई ठाउँमा स्वतन्त्र जितेका छन्, त्यही पनि काङ्ग्रेस एमालेकै बाघी उम्मेदवार हुन्, अनुराग सुवेदी नेविसँगै बाघी उम्मेदवार हुन्, हो। राप्रपाको त कहीँ नाम निशानै छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि नाम निशानै छैन, अब पछिल्लो पटक बालेनको त पार्टी नै छैन, हर्क साम्पाङहरू जसले तपाईँहरूले जसलाई नेता बनाउनु भयङ्कर ठुलो मेहनत गरेर राख्नु भएको होइन।
छैन, पार्टी नै छैन। तपाईँहरूले नभन्नुहोस् न।
अब त्यसैले गर्दाखेरि पुराना राजनीतिक दलहरू, ऐतिहासिक पार्टीहरू जसले नेपालको परिवर्तन क्रान्तिमा महत्त्वपूर्ण योगदान दिए, उनीहरूसँग जोडिएकै भातृ संस्थाहरूको चाहिँ निकै ठुलो लोकप्रियता देखियो।
ओके, यो लोकप्रियता कायम रहोस्, हाम्रो पनि शुभकामना शुभेच्छा। अब अर्को पाटो, यो लोकप्रियताका बीच, सोभियो निर्वाचनका बीच तपाईँले अघि भन्नुभयो नि केन्द्र प्रदेशको जो युवा त यो भर्खरको कलिलो हो, तर आम जनताले बुझेको र पछिल्लो समय तपाईँहरूले पनि रियलाइज गरेको, फागुन 7 गते प्रजातन्त्र दिवस मनाउँदै गर्दा फागुन 6 गतेको अभिव्यक्तिपछि यो व्यवस्था अप्ठ्यारो भयो, यो व्यवस्थामा गाह्रो भयो, देश खतरामा पर्यो, राष्ट्रियता कमजोर भयो, हाम्रो स्वाभिमान डुब्न थाल्यो, मलाई सपोर्ट गर भनेर पोखराबाट कि कताबाट बोल्दै गर्दाखेरि फागुन 25 गतेको जुन प्रदर्शन भयो, यसलाई तपाईँले कसरी लिनु भएको छ?
यसमा दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा हो। उहाँको राजनीतिक एजेन्डाको फरक जवाब हुन्छ, तर त्यो हामी 62-63 सालको जनआन्दोलनपछि जनताले नेपाली समाजमा राजनीतिक दलहरूका प्रति नेपाली जनताको चाहना, नेपालमा व्यापक गरिबी छ, बेरोजगार छ, जातीय विभेद छ, महिलामाथि हिंसा छ, जे सोचेर हामीले 62-63 सालको जनआन्दोलन गऱ्यौँ, 10 वर्ष सशस्त्र विद्रोह गरियो माओवादीले, होइन, नेपालको संविधानको समावेशी चरित्र, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रका प्रतिको भन्दा पनि राज्यले डेलिभर नगर्न सकेको आक्रोश हो भन्ने मलाई लाग्दछ। यो महत्त्वपूर्ण पार्ट हो। राजनीतिक एजेन्डा भनेको कुरा त उहाँले माग गर्ने कुरा भनेको कुरा त अब बोल्सेविक क्रान्तिपछि रसियामा चाहिँ लेनिनले जार शाहको अन्त्य गर्यो, त्यहाँ पनि राजावादीहरू छुटछुट रूपमा अहिले पनि भनिरहेका छन्। लुई 16औंदेखि 14औंसम्म ठुलो त्यो फ्रान्समा त्यत्रो ठुलो क्रान्ति भयो, अहिले पनि त्यहाँ राजावादीहरू छन्। त्यसैले राजा आउने भनेको कुरा नेपालमा अब मान्छेको राजा त आउन सकिँदैन, जनावरको राजा चाहिँ फर्किन सक्ला,
जनावरको राजा
होइन, जङ्गली जनावरको राजा चाहिँ नेपालमा फर्किन सक्ला, तर नेपाली नागरिकको राजा चाहिँ अब फर्किन सक्ने सम्भावना छैन नेपालमा।
किन फागुन 25 ले त देखायो, शक्ति देखायो भन्छन्।
तपाईँहरूले त्यो शक्तिका मान्छेहरू अहिले कतातिर फर्किए तपाईँले देखिराख्नु भएको छ नि। दुर्गा प्रसाईले के बोलिरहेका छन्, नवराज सुवेदीले के बोलिराख्नु भएको छ, राजेन्द्र लिङ्गदेलले के बोलिराख्नु भएको छ, के कमल थापाहरू के बोलिराख्नु भएको छ।
कमल थापाहरू के बोलिराख्नु भएको छ, केशरबहादुर विष्ट के बोलिराख्नु भएको छ?
त्यसैले होइन, अब 86 वर्षको के अरे आर्यघाटको नजिक गएर बस्नुपर्नेले म राज संस्था फर्काउँछु भनेर नेपाली जनताले पत्याउने अनि फ्युडलहरूले सामन्तहरूले फर्काउने कुरा तपाईँलाई आज म भन्छु नारायणजी, तपाईँ परिकल्पना गर्नुहोस् त। आज रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, त्योभन्दा अगाडि विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, त्योभन्दा रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, होइन? कुनै परिकल्पना गर्नुहोस् र यो राष्ट्रपति सिस्टम भयो भने कुनै दिन तपाईँको हजारौँ सन्तानपछि तपाईँ कुनै न कुनै सन्तान देशको राष्ट्रपति बन्न सक्छ नि त, हो, बन्न सक्छ नि त। तर कुनै परिवारको एउटा सदस्य जन्मिँदै राजा बन्ने र कुनै परिवारको सदस्य जन्मिँदै एउटा रैती बन्ने भन्ने कुरा 21औं शताब्दीको नागरिकका निम्ति स्वीकार्य विषय होइन। एक, राजा फर्काउने भनेर कुन राजालाई फर्काउने? गोपाल वंशको फर्काउने कि महिषपाल वंशको फर्काउने कि लिच्छवीको फर्काउने कि मल्लकालको राजा फर्काउने कि ज्ञानेन्द्रलाई फर्काउने कि फारसलाई फर्काउने कि कसलाई फर्काउने राजा? सम्भव छ नेपालमा राज संस्था फर्किन? के कारणले फर्काउने? म आरोप लाउन चाहन्न। आरोप लाउने भए चरित्रमाथि, स्वभावमाथि, हिजो गरेका कर्मका माथि आरोप लगाउने भने धेरै आरोपहरू छन्, हो।
त्यसैले त आरोप लगाउनु नेपालका सन्दर्भमा राष्ट्र संस्थाको बारेमा यो तपाईँहरू जतिको पत्रकार जसले हिजो यो गणतन्त्र ल्याउनका निम्ति दलहरूले सोचे जस्तो जनताको अनुसार डेलिभर गर्न सकेन होला, त्यो कुरा म पनि रियलाइज हो, त्यो कुरा म रियलाइज गर्छु।
हो, यहीँनिर मैले प्रश्न
तर नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राष्ट्र संस्था पनि हुँदैन, हुन सक्दैन। नेपालको परिवर्तन र क्रान्तिका निम्ति 70 80 वर्ष 7 दशक 8 दशक लडेका पार्टीहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादीको विकल्प पनि राजावादीहरू हुन सक्दैन, सम्भावनै छैन। यसका बारेमा धेरै ठुलो बहस गरेर जसले यो परिवर्तन क्रान्तिको निम्ति एक थोपा रगत र पसिना र एउटा लाठी खाएको एउटा पत्रकारले पनि आफ्नो समय खर्च नगरौँ।
त्यति मात्रै होइन, धेरै कुरा छ, वास्तविक त फरक छ फेरि। अब यहाँनिर त्यसो भए तपाईँले अघि भन्नुभयो नि गणतन्त्र जनताको शासन हो, भोलिको पुस्ता, मेरो पुस्ता पनि तपाईँको पुस्ता पनि राष्ट्रपति बन्न सक्छ, तर जन्मदै यहाँ चाहिँ राजा बन्ने त्यो अब 21औं शताब्दीमा सम्भव छैन तपाईँको भाषामा। तर गणतन्त्र जनताको शासन हो, लोकतन्त्र जनताको शासन हो, लोकले चलाउने शासन हो। तर सत्ता, पद, नेता र जनता परिवर्तन पछिको अहिलेको अवस्थामा तपाईँले के पाउनुहुन्छ र अहिलेको परिवेश के हो?
होइन, नेपालमा जिस्टमा एउटै कुरा भन्दै गर्दाखेरि के हो भने नेपालमा 48 सालपछि बनेको पहिलो गिरिजाप्रसाद कोइरालाको सरकारमा स्वास्थ्य, शिक्षा र सूचना सञ्चार, अरू कुराको बाटोघाटो, सडक निर्माण, खानेपानीको अवस्था हेर्ने भने ग्राफ निकै माथि छ। पछिल्लो पटक नेपालमा यो घृणा, द्वेष, वितृष्णाको राजनीति आउनुको पछाडिको नेपालमा एउटै कारण के हो भने नेपालमा बेरोजगार, जो बेरोजगार कारणले नेपाली युवाहरू +2 पढ्ने बित्तिकै आज कलेजहरू नेपालका खाली छन् नि त। +2 पछिका कलेजहरू पढाउने सबै कलेजहरू युरोप, अमेरिका, योग्यता क्षमता अनुसार 8 क्लास पढेकाहरू गल्फ कन्ट्रीहरू, साउदी, दुबई, कतार जाने, अलि सम्भ्रान्त अलि हुने खाने परिवारका मान्छेहरू मध्यम देशहरूमा जाने, अझै राम्रो परिवार अमेरिका, युरोपतिर गएर त्यतै सेटल हुने अवस्था नेपालको सिर्जना भएको। त्यसले नेपाली समाजमा घृणा मात्र, द्वेष मात्र पैदा गरेको छैन, दलहरूका प्रतिको आक्रोश र घृणा पनि पैदा गरेको छ। संसदीय व्यवस्थामा दलहरू लोकप्रिय हुन जरुरी छ, किनभने दलहरूकै सरकार हुन्छ हो।
हो।
अनि दलहरू अलोकप्रिय भयो भने के हुन्छ भने शासन प्रणालीमाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले पहिलो कुरा के हुनु पर्यो, नेताहरू लोकप्रिय हुनु पर्यो। नेताहरूकै दलहरू हुन्छ, त्यसपछि नेताहरू लोकप्रिय भयो भने दल पनि लोकप्रिय हुन्छ। दलहरू लोकप्रिय भयो भने तिनै दलहरूको सरकार हुन्छ संसदीय व्यवस्थामा। अनि दलहरूको सरकार, दलहरू लोकप्रिय भयो भने दलहरूकै सरकार भयो भने त्यो सरकार पनि लोकप्रिय हुन्छ र शासन प्रणाली पनि लोकप्रिय हुन्छ। हाम्रो भयो के हो भनेपछि नेता पनि दलहरू पनि अलोकप्रिय भए, दल र नेता अलोकप्रिय हुँदाखेरि ती दलहरूकै शासन हुन्छ नि त।
दल र नेता किन अलोकप्रिय भए?
दल र नेताहरू अलोकप्रिय किन भयो भने हामीले सोचेअनुसार नेपाली जनतालाई डेलिभर गर्न सकेनौँ। आज जनतामा कसैले फैलाइरहेको घृणा, द्वेष र त्यसमा रोटी सेकाउन खोजेर आफ्नो स्वार्थ पूर्ति गर्ने केही नयाँ आएका राजनीतिक दलहरू, अब यो अनि केही पुराना पनि भनौँ न, राजा फर्काउनुपर्छ भन्ने फ्युडलहरू, सामन्तहरू, आफू रैती भनी कसैलाई राजा भन्ने सामन्त, त्यो कारण चाहिँ मुख्य कारण के हो भने त्यो हिजोको एउटा चुनावमा पनि देखिएको थियो
रैती र राजा हुँदै गर्दाखेरि एउटा राजा थियो, अरू रैती थिए। अहिले पछिल्लो समयमा धेरै राजा भए, रैती बनाइए जनतालाई।
होइन।
यसका कारण चाहिँ अलिकता टाउको उठाउने ठाउँ मिल्यो राजावादीहरूको। तपाईँले भने जस्तो यो व्यवस्था नराम्रै हो त? होइन नि। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था नराम्रो होइन, 21औं शताब्दीमा बेस्ट व्यवस्था हो। तर यो व्यवस्थाभित्र रहेर तात्कालीन व्यवस्थालाई समर्थन गरेको, तात्कालीन व्यवस्थामा भेटी चढाएका, तात्कालीन समयमा जीव हजुर गरेका व्यक्ति नै यो व्यवस्थाको व्यवस्थापनमा लाग्दाखेरि समस्या भयो भनेर मैले प्रश्न गरेँ भने गलत हुन्छ कि सही हुन्छ?
तपाईँलाई एउटा कुरा म भनौँ, कमल थापाले संसदमा गणतन्त्र घोषणा हुँदै गर्दा, गणतन्त्र संविधान जारी गर्दै गर्दाखेरि गणतन्त्र घोषणा भएको 48 घन्टाभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उप प्रधानमन्त्री बन्नुभयो, भन्नुभयो होइन। राजन लिङ्गदेन पनि अस्ति भर्खर यही व्यवस्थामा बन्नुभयो हो।
हो।
त्यसैले एउटा कुरा के छ भने जनताको चेतनाको स्तर र राजनीतिक दलका नेताहरूको चेतनाको स्तर परिवर्तन हुँदै जान्छ। तपाईँले हिजो एकजना हाम्रै पार्टीको नेताको इन्टरभ्यू दिएको मैले सुने, यो नेपाली समाजको चेतनाको स्तर किन प्रतिगमनतिर गएको हो भन्ने मलाई लागेको छ कि। जस्तो बीपी कोइरालाले के भन्नु हो भने, बीपी कोइरालालाई जीवनभर नेपाली कङ्ग्रेस पार्टीका नेताहरू जति राज संस्थाले दुःख दिएको त कसैलाई पनि छैन। 7 सालमा परिवर्तन गर्यो, राणाले थुनेर राखेको राजालाई इन्डिया पुर्याएर नेपालमा प्रजातन्त्र घोषणा गर्यो। पछि त्यसैको सन्तानले महेन्द्रले बीपीको 17 साल पुस 1 गते कु गरे बीपी कोइरालालाई जेल हाल्यो। बीपी कोइराला त्यस्तो बेलाको जेलमा बस्दै गर्दा बीपी कोइराला जेलको चिसो खानपान अवस्थाका कारण बीपी कोइराला क्यान्सर लाग्यो। बीपी कोइराला हो, उहाँले उपचार गर्न समेत अमेरिका जान, विदेश जान पाउनु भएन।
पाउनु भएन।
पासपोर्टका निम्ति पनि बिन्ती पत्र राख्नुपर्ने अवस्था सिर्जना भयो होइन। पछिल्लो पटक हेर्दै गर्ने हो भने गिरिजाप्रसाद कोइरालाले सडकमा रगत र पसिना बगाएर, गिरिजाप्रसाद कोइराला मात्र होइन, गिरिजाप्रसाद कोइराला थियो हाम्रो पुस्ताका नेताहरू गिरिजादेखि गगन थापासम्म रगत र पसिना बगाएर ल्याएको गणतन्त्र हो नि त यो त हामीले त होइन।
पर्खनुहोस् न, 33 सालमा।
पक्नुहोस्, शेरबहादुर देउवाले जननिर्वाचित प्रधानमन्त्रीलाई राजाले बर्खास्त मात्र गर्नु भएन, नजरबन्दमा राख्नुभयो, जेल पनि हाल्नुभयो शाही आयोगले। अनि बीपी कोइरालाले के भन्नु भने महानता भन्नुभयो कि यदि नेपालको आजका सन्दर्भमा म भन्छु, बीपीले मात्र भनेको होइन, नेपालको राष्ट्रियता खतरामा भयो भने, कुनै देशले हामीमाथि धावा बोल्यो भने राजा पूर्व राजा ज्ञानेन्द्र मात्र होइन, उहाँको सन्तानसँग म पनि सँगै बन्दुक बोक्छु नि त यो देशको अस्मिता जोगाउनका निम्ति। बीपी कोइरालाले 2033 सालमा, सुन्नुहोस् है, एकदमै राम्रो सिन्सियर कुरा छ, म भन्दैछु,
ओके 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 म ओके।
पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान विभाजन भयो 2028 सालमा, बङ्गलादेश र पाकिस्तान विभाजन भयो। सिक्किम भारतले इन्दिरा गान्धीले कप्लाकै खाइहालिन्, भारतले खायो। अनि बीपीले सोध्नुभयो भारतको नेपालका प्रति पनि गिद्धे दृष्टिकोण भएन, नेपालको तरल राजनीतिक अवस्था थियो। अनि उहाँले के भन्नु भने भारतको नेपालका प्रति राम्रो दृष्टिकोण छैन, राजा र हामी लड्न थाल्यौँ, हाम्रो देशको अस्मितै गुम्ने हो क्या हो? यदि नेपालको अस्मिता गुम्ने अवस्था सिर्जना भयो भने नेपाल जोगाउनका निम्ति नेपालको नागरिक मात्र होइन, राजासँग पनि मेरो घाँटी जोडिएको छ भनेर भन्नुभयो उहाँले, राजतन्त्रसँग भनेको होइन। अनि बीपी कोइरालाले हिजो भनेका सिद्धान्तहरू आज बीपी कोइराला हिजो के भन्नुहुन्थ्यो थाहा छ? बीपी कोइरालाको सिद्धान्तको म परिष्कृत ढङ्गले भन्दैछु। बीपी कोइरालाले हरेक नेपालीको घरमा दुहुनो गाई होस् भन्नुभयो। बीपी कोइराला आजका दिनमा तपाईँ र मेरो अगाडि प्रकट हुनुभयो भने बीपी कोइरालाले के भन्नुहुन्छ थाहा छ? हरेक गाउँमा एउटा दुध डेरी होस् भन्नुहुन्थ्यो होला नि त बीपी कोइरालाले हिजो भनेको कुरा त भन्नुहुन्थ्यो होला।
त्यो परिवेश थियो, अहिलेको परिवेश यो हो। ओके ओके
अहिलेको परिवेश हो। अनि यहाँ मान्छेले के भन्न थाल्यो भने ओहो बीपी कोइरालाले त राज संस्थालाई मानेका थिए। मैले संसदमा बोलेको पनि सुने, केही राजावादी फ्युडलहरूले राउटेहरूले बोलेको पनि सुने मैले।
भनेको कङ्ग्रेसकै नेताहरू बोल्नुहुन्छ।
होइन, एउटा कुरा
कङ्ग्रेसले बीपीले 2033 सालमा तपाईँले भन्नुभयो 17 सालमा महेन्द्रले कु गरिसकेपछि त्यति दुःख दिएका बीपीले भारतबाट फर्किँदै गर्दा परिस्थिति राष्ट्रियता कमजोर हुन्छ, राजालाई साथै लिएर जानुपर्छ, घाँटी जोडेरै जानुपर्छ, होइन त? बीपीको मेलमिलाप सिद्धान्त, तपाईँहरूले मेलमिलाप दिवस पनि मनाउनुहुन्छ, त्यो नै बिर्सिएर राजालाई नै फालेर तात्कालीन समयमा राजा फाल्ने नभएर पर्खनुहोस् है, तपाईँकै नेताले भनेको, तपाईँकै कङ्ग्रेसका नेताले भनेको, तात्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले राजासँग सहमति गराएर भेटी चढाएर राजाले दिएको प्रधानमन्त्री पदबाट त्यहीँबाट कु गरेर राजा फालेर त्यस्तो बेइमान राजनीति गर्न पाइन्छ? राजा नले त हुँदैन, बीपीको सिद्धान्त छोड्न हुन्छ, कङ्ग्रेस त खतम भयो भन्नुहुन्छ त।
होइन, एउटा कुरा यस्तो हो, तपाईँले कुनै अमुक नेता पार्टीको केन्द्रीय समिति पार्टीको जिल्ला सभापति अथवा कसैले भनेको कुरा हो भने काङ्ग्रेस पार्टीभित्र पनि हिजोका दिनमा थिए नि त, तुलसी गिरीहरू गए, परशुराम चौधरीहरू गए, अहिले पनि काङ्ग्रेस पार्टीकै सदस्य भएर काङ्ग्रेस पार्टीको स्पिरिटभन्दा बाहिर गएर बोल्ने नेताहरू पनि छन्। हाम्रो त लोकतान्त्रिक पार्टी हो। तर एउटा कुरा मैले तपाईँलाई के भन्छु भने नारायणजी, बीपी कोइरालाको सिद्धान्तलाई आजको नेपाली समाजमा गलत ढङ्गले व्याख्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँलाई म भन्छु, आज नेपालमा नेपालको अस्मिता समाप्त हुने भयो भने नेपालको राजाको मात्र, राजा त एउटा हिजोका दिनमा शक्ति थियो, बीपीले भनेको कुरा, सेना थियो, बन्दुक थियो, शक्ति त राजासँग निहित थियो नि त, जनतासँग थिएन नि त। नेपालको अस्मिता जोगाउनको निम्ति राजा मात्र होइन, जनावरको पनि साथ लिनुपर्छ। जनावर भनेको यो त घोडा चढेर युद्ध लड्नु पर्थ्यो नि त, बन्दुक बोकेर घोडामा अर्का देशको विरुद्ध लड्नु पर्थ्यो नि त। जनावरको त सास लिनु पर्थ्यो भने राजाको साथ लिँदा नेपाल जोगाउनका निम्ति बीपी कोइरालाले कमजोरी गर्नुभयो। बीपी कोइरालाले त्यो भन्दै गर्दा नेपालमा राजतन्त्र सदाका निम्ति पशुपतिनाथ जस्तै रहिरहनेछ भनेको होइन बीपी कोइरालाले।
नेपालको राष्ट्रियताका सन्दर्भमा म जोसँग पनि मिल्छु, राजावादीसँग मिल्छु, राजासँग पनि मिल्छु, राणाहरूसँग मिल्छु, हरेक नेपाली नागरिकसँग। नेपालको उच्चतम राजनीति छ
हो, त्यो संस्कार अहिले उठाएको छ, साथ दिनुहोस्, मलाई पनि सँगै लैजानुहोस् भनेको छ राजाले। तपाईँहरू कुनै बेला संवैधानिक राजतन्त्र भनेर पुरै म्यानिफेस्टो लिएर हिँडेको पार्टी गणतन्त्रमा आइसकेपछि किन च्यात्तै छोड्या भनेको त्यो शक्ति त देखियो त, साथमा लिएर हिँड्दा हुँदैन?
त्यो हाम्रा कारण। एउटा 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 कुरा,
कङ्ग्रेसले के गर्छ मलाई बताइदिनुहोस् त त्यति।
कङ्ग्रेसले जिस्टमा भन्दा नेपाली समाजमा आम नेपाली नागरिकको कुनै पनि व्यक्ति संस्था संवैधानिक हिसाबले, सिम्बोलिक हिसाबले, आलङ्कारिक हिसाबले नेपाली जनताको राजा बन्न सम्भव छैन। मान्छेको, नागरिकको। अब जनावरको, मच्छड, गाई गोरु, भेडा, जङ्गलको सिंहको राजा बने भइहाल्यो नि, बन्न सम्भव छ।
भनेको कङ्ग्रेस करेक्सन गर्दैन त्यसो भए।
कङ्ग्रेस यो विषयमा चाहिँ पछाडि हट्दैन,
ढुक्कै हो।
ढुक्क हो।
नेताहरू त बोलिराख्नु भएको छ, अलि उपल्लै तहका नेताहरू बोलिराख्नु भएको छ।
ठिकै छ।
राजा भनेको पूर्व हुँदैन राजै हुन्छ, पश्चिम पनि हुँदैन राजै हुन्छ, सेन्टरकै राजा हुन्छ भन्नुहुन्छ उहाँहरू।
म त बझाङमा, मेरो पनि बझाङमा, बझाङमा पनि बझाङ्गी राजाहरू छन्, अहिले पनि भेट्दाखेरि राजा त भनिहालिन्छ नि,
नमस्ते राजा त भनिन्छ।
ठकुरीहरू छन् होइन, त्यो त संस्कार छ नि।
अह अह
राणाहरूलाई भेट्यो भने श्री तीन महाराज त भन्ने चलनै छ नि होइन। जङ्गलको सिंह पनि राजै छ, जङ्गलको राजा हो। तर श्रीपेश लाएर अब नारी आउनु सम्भव छैन नेपालका।
त्यसो भए छैन। त्यसो भए नागार्जुन कि निर्मल निवास? नेताहरू त बोलिराख्नु भएको छ। राजालाई कहाँ राख्नुहुन्छ त त्यसो भए? संविधानभित्र राख्नुहुन्छ कि निर्मल निवासमा राख्नुहुन्छ कि नागार्जुनमा राख्नुहुन्छ?
म त नागार्जुन पूर्व राजा बसिराख्नु भएको छ त, त्यो त
भनेको त्यहीँको राजा हो त्यसो भए।
पूर्व राजा हो, त्यहाँको पनि राजा होइन।
राजा त पूर्वै हुँदैन रे के, राजा राजै हो।
ए त्यो उहाँलाई नै सोध्नुहोस्, पूर्व हो कि वर्तमान भन्ने, जुन नेताले भन्यो उहाँलाई नै सोध्नुहोस्।
ओके ल ठिकै ठिक छ। अब त्यसो भए राजाले टाउको उठाउँदै गर्दा यो टाइम भनेको दलहरूप्रतिको वितृष्णा र हामी सच्चिनुपर्छ भन्ने चाहिँ मनोभावना साइकोलोजिकल्ली र साँच्चीकै सच्चिनुपर्छ भन्ने चाहिँ दलहरूलाई लागेको होला कि नहोला?
किन नलाग्नु, हामीले डेलिभर गर्नुपर्छ भने त सच्चिनुपर्छ भनेको नि, जनताको चाहना अनुसार पुरा गर्नुपर्छ, काम गर्नुपर्छ, विकास र समृद्धिको काम गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ।
काम गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ।
आज हरेक दिन नेपाली 700 नेपाली युवाहरू विदेश जान्छन्, तिनलाई नेपालमा रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ। विदेशका युनिभर्सिटी, नेपालका युनिभर्सिटी कलेजहरू खाली हुन थाले,
पर्खनुहोस् न, यो एउटा पाटो
गाउँहरू खाली हुन थाले, लास उठाउने मान्छे छैनन् गाउँमा।
सच्चिनुपर्छ।
सच्चिनुपर्छ।
गणतन्त्रमा सत्ता पद अस्थायी हुन्छ, सेवा थायी हुन्छ, होइन? र जनता सरह
तपाईँले अघि एउटा गम्भीर कुरा मलाई उठाउनु भएको थियो, नेपालमा धेरै राजाहरू भए गणतन्त्र आएर भन्नुभयो नि, ती राजा ज्ञानेन्द्र जस्तै, हिजोको वीरेन्द्र जस्तै, महेन्द्र जस्तै स्थायी राजा होइन नि। 5-5 वर्षमा परिवर्तन, जनताले चाह्यो जतिखेर पनि परिवर्तन हुने राजा हुन्।
होइन, परिवर्तन गर्छौँ, तर गरिसकेपछि त जनता सरह बस्नुपर्ने हो नि।
पर्छ पर्छ। उनीहरूलाई परिवर्तन गर्ने जनतासँग 5 वर्ष अद्यावधि निर्वाचन छ। शेरबहादुर देउवालाई चुनाव हराउनु पर्ने डडेलधुराबाट, केपीलाई झापाबाट, कुनै हुन्न
भनेको विशेष वर्ग त्यो चिज सत्ता पदमा बसिसकेपछि विशेष वर्ग भएर बस्नुपर्ने हो।
होइन। जनताको शोषक होइन, शासक भएर बस्नुपर्छ
अहिले भएको छ के त त्यसो भए?
होइन। तपाईँले भने जस्तै
पर्खनुहोस् है, यहाँ कस्तो भने अहिले पछिल्लो समयमा संसदमा पनि चर्चा चलिराखेको छ। म प्रधानमन्त्री भएँ, म राष्ट्रपति भएँ, म उपराष्ट्रपति भएँ, म सभामुख भएँ, म राष्ट्रिय सभाको अध्यक्ष भएँ अथवा म केही भएँ, अलि उपल्लो पदमा संवैधानिक पदमा बसिसकेपछि आजीवन मैले चाहिँ देशले दिएको पैसा हसुर्नु पर्ने, जनता भएर बस्न सकिन्न। यही हो भनेको राजा राजा भएर बस्यो, यो सामन्त हो भन्दै गर्दाखेरि अहिले नेताहरू विशेष वर्गको जात भएर बस्न खोज्ने, यो जनतालाई स्वीकार्य भएन। जनताले अलिकता त्यसमा मन दुखाएको अवस्था छ। यसमा सच्चिने कि नसच्चिने?
तपाईँलाई दुईवटा कुरा भन्छु। यो विषयमा मैले यो कुरा बाहिर आउने बित्तिकै ट्विट गरेको, तर त्यो कुरा पनि मलाई के लाग्यो भने हिजो तपाईँले संसदमा सुन्नुभयो कि भएन, अस्ति गृहमन्त्रीले संसदमा जवाब दिनुभएको।
अह अह
गृहमन्त्रीले संसदमा के जवाब दिनुभयो भने, यो म पनि हिजो पार्लियामेन्टमा हुँदाखेरि यो कुरा उठेको थियो, नेपालमा दामासाईका दरले पूर्व राष्ट्रपतिहरूलाई, पूर्व उपराष्ट्रपतिहरूलाई, पूर्व प्रधान न्यायाधीशहरूलाई अझ भन्ने हो भने कानुनै नबनाई एनै नबनाई नेपालका उच्च तहका प्रहरी अधिकृतहरू, उच्च तहका नेपाली सेना, उच्च तहका कर्मचारीहरूले अहिले पनि सेवा सुविधा लिने गरेका छन्।
अह अह
जस्तो पेन्सन त लिने, जस्तो सर्वोच्चका न्यायाधीशहरूदेखि लिएर कर्मचारीहरू आर्मी पेन्सन त लिने गरेका छन्, सुरक्षा पनि लिने गरेका छन्, त्यो पनि त राज्यको दोहोन हो। गृहमन्त्रीले प्रष्ट रूपमा संसदमा यति वैज्ञानिक ढङ्गले भन्नुभयो, मैले मेरो पार्टीको गृहमन्त्री भन्न प्रष्ट भएन, उहाँले के भन्नुभएको थियो, त्यो पहिला पहिला पनि हामी हुँदा पनि उठेको थियो। जस्तो सुरक्षाको पार्ट एउटा छ, राष्ट्रको राष्ट्रपति भइसक्यो, पूर्व राजाले त सुरक्षा पाइरहेछ भने राष्ट्रपति भने त अहिले निवर्तमान राष्ट्रपतिहरू कति नै छन् नेपालमा, दुईजना हुनुहुन्छ, दुई तिनजना पूर्व उपराष्ट्रपति हुनुहुन्छ, नन्द पासान र झा। अब एउटा कुरा के छ भने अनि पूर्व प्रधानमन्त्रीहरूको सन्दर्भमा उहाँले के भन्नु भने हामीले क्याबिनेटबाट दामासाईका दरले दिएका छौँ। सर्वोच्च अदालतले आदेशले के भन्यो भने यो सेवा सुविधा बढाउनका निम्ति सरकारले चाहिँ यो बेलामा फेरि जनतामा आक्रोश, घृणा, द्वेष दलहरूका प्रति, नेताहरूका प्रति फैलिरहेको बेलामा हामीले यो पटक्कै यसको सेवा सुविधा बढाउने गरी हामीले ऐन ल्याउन लागेको होइन, यसको गलत ल्याउन थाल्यो भनेर भन्यो, यसको गलत ढङ्गले व्याख्या गर्यो। हामीले के भन्यो भने सर्वोच्च अदालतले के भन्यो, तिमी जे सेवा सुविधा दिन्छौ कानुन बनाएर देऊ, नदिने भयो भने कानुन बनाएर नदेऊ। तर क्याबिनेटमा आज एकजना मान्छे पूर्व प्रधान न्यायाधीश बनाएछ, क्याबिनेट निर्णय गर्यो, गाडी, भान्से, सेक्युरिटी दिने भन्ने निर्णय, भाडा, तेल पक्रिन्छ।
भाडा पर्खनुहोस्, हो तेल सबै
अनि त्यो त सरकारले ल्याउने भन्ने बित्तिकै छलफलै नगरी, बहसै नगरिकन संसदीय समितिमा नआइकन हुने त्यो त के छ भने विधायकी अधिकार के हुन्छ भने नारायणजी, जब संसदीय समितिमा त्यो आउँछ, राज्यभन्दा संसदभन्दा संसदीय समिति यति धेरै सांसदहरू पावरफुल हुन्छन्, त्यसको कुनै अनलिमिटेड शक्तिशाली हुन्छन् कि कुनै एकजना सांसदले इन्डिभिजुअल रूपमा एकजना सांसदले यति तेल दिनुहुन्न, यति सेक्युरिटी दिनुहुन्न, यति सेवा सुविधा दिनुहुन्न भने अडान लियो भने त्यो संसदीय समितिबाट सर्वसम्मत पासै हुन सक्दैन। नेपाली समाजमा अहिले यति धेरै मिडिया शक्तिशाली छ कि पार्टीको संरचना र हामी नेपाली कङ्ग्रेस पार्टीको 9 लाख क्रियाशील सदस्य छौँ हामी, करिब करिब 9 लाख क्रियाशील सदस्य नेपाली कङ्ग्रेसको समग्र राजनीतिक प्रक्रियामा हामी जम्मा अहिले शक्तिशाली 10% मात्रै हो। 90% समाज शक्तिशालीको भइदियो भने तपाईँहरू जस्ता पत्रकारहरू, मिडियाकर्मीहरू, तपाईँहरूले यस्तो भाष्य निर्माण गरिदिनुहुन्छ, सरकारले त्यो घटाउनलाई ल्याएको कि बढाउनलाई ल्याउन खोजेको कि भन्ने कुरा नभइकन मिडियाले यस्तो ढङ्गले उचालिदियो कि ओहो, अझ फेरि पूर्व प्रधानमन्त्रीलाई, पूर्व प्रधान न्यायाधीशहरूलाई, पूर्व राष्ट्रपतिहरूलाई, पूर्व उपराष्ट्रपतिहरूलाई सेवा। अहिले तपाईँहरूलाई भन्नु, पूर्व राष्ट्रपतिलाई पनि त सुरक्षा, राजालाई त सुरक्षा दिएछ नि त, दिएछ, तर त्यसलाई पनि त नियमन गर्नु पर्यो, एउटा संस्कार त बसाल्नु पर्यो।
दिया छ, दिया छ, दिया छ। होइन, हामीले त त्यही संसद हो, त्यही समिति हो, छलफल भएका कुरा तिनै सांसदले बोलेका कुरालाई उठान गरेर तपाईँहरूलाई प्रश्न गर्छौँ।
यहाँ त के हो होइन,
अब यहाँनिर मैले प्रश्न गर्न खोजेको, आजीवन सुविधा भन्दै गर्दा काठमाडौँमा घर छ, घरबाट चाहिन्छ
चाहिँदैन, दिनु हुँदैन,
होइन? उसको पर्सनल गाडी छ,
दिनु हुँदैन।
भएको त त्यही त छ नि।
त्यो त्यही भएर मैले भने यसलाई त अब जस्तो एउटा पूर्व राष्ट्रपतिको घरमा गाडी पनि छ, हिजो सांसद पनि भएको छ, सेक्युरिटी होइन, सेक्युरिटी पनि तपाईँलाई म भन्छु, आज सेक्युरिटी कुरा पनि मेरो फरक सन्दर्भ छ है तपाईँहरूको।
सेक्युरिटी देऊ उसलाई।
योभन्दा अगाडि जापानको प्रधानमन्त्री रेलमा हिँड्दै गर्दा पूर्व प्रधानमन्त्री मारियो होइन, पूर्व प्रधानलाई गोली हानेर मार्यो होइन। अमेरिका जस्तो देशमा पूर्व राष्ट्रपतिले कलेज पढाइरहेको सुनियो नि त। तिनीहरूलाई सेक्युरिटी चाहिँदैन, राम्रो कर्म गरेपछि नेतालाई किन सेक्युरिटी चाहियो भने कि राम्रो कर्म गरेपछि जनताका बिचमा राज्य सत्ताको कार्यकारीमा बसेको राष्ट्रपति भएको, प्रधानमन्त्री भएको मान्छेले राम्रो काम गरेपछि जनताका बिचमा एक्लै हिँड्न, फुटपाथमा हिँड्न, गाडी चढ्न के को गाह्रो
भनेको तपाईँ सामान्य रूपमा पठाओ चढेर हिँड्नुहुन्छ, इनड्राइभ चढेर हिँड्नुहुन्छ। म पर्खनुहोस् न, पर्खनुहोस्।
होइन? चित्रबहादुर केसी तपाईँ भन्नुभयो हो, चित्रबहादुर केसी चार चार पटक
हो, चित्रबहादुर केसीको उदाहरण दिउँ। भनेको उहाँहरू अरू नेताहरू जो सत्ता पदमा गएका छन् उनीहरू त पुरा ठाँटबाँटसहित भेट्न पनि त्यो चार घेरा पार गरेर जानुपर्ने।
हो
के यो राजस्व होइन त, विशेष वर्ग बनेर चिनिन खोजेको होइन त?
हो होइन। यसलाई तपाईँले यसरी भन्नु भएन, यसलाई तपाईँले राजा जस्तै भयो भने त्यस्तो भाष्य निर्माण गर्न पाउनुहुन्न, किनभने पूर्व राजाले पनि नेपालीहरूको चेतनाको स्तर, सबै कुरा, सेक्युरिटीको प्रबन्धको कुरा, राज्यको अवस्थाको कुरा, जनताको चेतनाको स्तरको कुरा पनि हामीले गर्नुपर्छ। तर एउटा महत्त्वपूर्ण पार्ट के हो भने यो विशिष्ट पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने कुरा, थप गर्ने कुरा गलत छ, जे भइरहेको छ त्यसलाई पनि घटाउने कुरामा व्यवस्थित ढङ्गले कानुन बनाएर ल्याउनुपर्छ, नेचुरल रूपमा, प्राकृतिक। जस्तो एउटा खडदार रिटायर भयो भने उसले पाउने सेवा सुविधा त कानुनले प्रश्न तोकेको छ नि त। एउटा पूर्व राष्ट्रपतिले रिटायर भएको के अरे राष्ट्रपतिबाट बहिर्गमन भएको दिन के के सुविधा पाउने? जस्तो भनौँ तपाईँलाई उहाँले एकजना सही अथवा असही कुन लेभलको सेक्युरिटी पाउने, भान्से पाउने कि नपाउने, गाडी उहाँको सेवा सुविधा पाउने कि नपाउने, त्यो कुरा त कानुनले निर्दिष्ट गर्नुपर्ने। त्यहाँ त मन लाग्दै गरेको छ। तपाईँलाई एउटा कुरा भन्छु, एउटा कर्णालीको नागरिक सलाइन पानी नपाएर सुत्केरी हुन नपाएर एउटा महिला मरिरहेका छन् त एउटा पूर्व मन्त्री, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री बिरायो भने राज्यको करोडौँको पैसा राज्यबाट दिन मिल्छ? मिल्दैन नि त।
दिइराखेको छ त।
एकदम यो देशको राष्ट्रपतिको जीवनको महत्त्व जति छ, रत्न पार्कमा मकै पोल्ने एउटा आम नागरिकको जीवनको मूल्य पनि बराबर हो डेमोक्रेसीमा, संसदीय व्यवस्थामा। त्यसैले एउटा कुरा के छ हो, हामीले सिद्धान्तमा मात्र होइन व्यवहारमा पनि ल्याउनुपर्छ।
भनेको त्यो सिद्धान्तमा छ त, छ त।
ल्याउनु पर्यो नि, ल्याउनु पर्यो
हो, यहीँनिरको यो जुन खाडल छ नि, ग्याप छ नि, यसले गर्दाखेरि यो व्यवस्था राम्रो भएन भनेर राजावादीहरू टाउको उठाए। तिनै राजावादी जो राजा काम छैन भन्नेहरू, जसले गणतन्त्र ल्याए तिनीहरू सडकमा आए। अब यहाँनिर कहाँनिर सच्चिनु पर्यो भन्ने चाहिँ आम जनताको सवाल हो। तपाईँलाई के लाग्छ?
होइन, सच्चिनु पर्ने कुरामा त अझै राम्रो गर्नुपर्छ भन्ने कुरामा त हामीले भनेको
अझै राम्रो कहाँ कहाँ गर्ने हो?
सबै ठाउँ गर्ने नि।
सबै बिग्रिएको छ, 20 वर्षमा केही भएको छैन, बिगारेकै हो।
तपाईँले केही भएको, तपाईँले कहीँ देख्नु भएन राम्रो गरेको? केही भएन नेपालमा? यो भाष्य संविधान मात्रै बन्यो, अरू केही पनि बनेन, अरू केही बनिएन,
संविधान बन्यो, संविधानमा अधिकारहरू लेखिए, व्यवस्था आयो, सङ्घीय संरचना बने, स्थानीय सरकार बने,
होइन, केही पनि बनेन, केही पनि भएन, जिरो हो।
होइन?
तपाईँले यो आज यो संसदीय व्यवस्था नभएको भए तपाईँ र म राजाका विरुद्ध यति धेरै बहस गर्न पाउँथ्यौँ?
हो, यही कुरा।
यो व्यवस्था नभएको भए?
त्यो त तपाईँ हामी पुख्त बगी छौँ नि।
अनि लडेको होइन।
हो, त्यहीँनिरको कुरा गर्दैछु म। तपाईँहरूले गरेका कुरा, तपाईँ हामीले गरेका कुरा, नेताहरूले गरेका कुरा, व्यवस्था आइसके भइसकेपछिको परिवर्तनको कुरा यो जेनेरेसनलाई बुझाउन नसकेको हो कि?
तपाईँहरूले एउटा कुरा नारायणजी, तपाईँले जेसुकै भने पनि केही नभएको चाहिँ होइन। तपाईँले भन्नु, नागढुङ्गामा सुरुङ मार्ग केही महिनापछि बन्दैछ, नुवाकोटको सुरुङ मार्ग बन्दैछ, पश्चिम पूर्व के अरे हुलाकी सडक बन्यो,
सिद्ध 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 बाबाको सुरुङ मार्ग बनिसक्यो।
केही पनि भएको छैन। नेताहरू जम्मै हात बाँधेर बस, देश सबै के अरे कुशासनको चक्रव्यूहमा फसेको छ भन्ने कुरा जो तपाईँहरूले भाष्य निर्माण गर्दै हुनुहुन्छ नि, तपाईँहरू स्तर त्यो कुरा गलत कुरा। तर नेपालमा एउटा समस्या छ है, म भन्छु, नेपालमा अहिले यो जो विभिन्न खाले शक्तिले यो व्यवस्थाका विरुद्ध प्रतिगामीहरू उठिरहेका, त्यसको कारक तत्त्व के हो भने नेपालमा नेपाली जनतालाई हामीले रोजगारी दिन सकिरहेका छैनौँ।
मेन समस्या त्यही हो।
त्यही हो पूर्ण एउटा। दोस्रो, नेपालमा केवल राजनीतिक तहमा मात्र छैन भ्रष्टाचार, कि नेताहरूको तहमा मात्रै छ? नेपालको कुन निकाय तपाईँलाई स्वच्छ देख्नु भएको छ ल भन्नुहोस्? कुन निकायलाई भन्नुहोस् तपाईँ? ब्युरोक्रेसी भन्नुहोस्, कुन निकाय देख्नुहोस्? देश बनाउने हो भने देशको प्रधानमन्त्री मात्र होइन, कुनै राजनीतिक अमुक दल मात्र होइन, हरेक नागरिकले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। नेपालका संवैधानिक निकायमा बसेका मान्छेहरूले, चाहे नेपालको न्यायालय क्षेत्र होस्, चाहे सांसद होस्, चाहे ब्युरोक्रेसी, चाहे आर्मी होस्, चाहे सेना होस्, चाहे पत्रकार, आफ्नो देश बनाउने हो भने त हरेक नागरिकले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो नि। नेपालमा जे गलत भइरहेको छ त्यसमा रोटी सेकेर आफ्नो इतिहास रच्ने काम कसैले गर्नु हुँदैन।
पर्खनुहोस् न, मूलनीति बनाउने त्यही राजनीति हो। त्यही राजनीतिमै तपाईँले भनेको राजनीति मात्रै भ्रष्टाचारमा चुर्लुम्म छैन भन्नुभयो नि तपाईँले। त्यही मूलैमा त्यो अवस्था आइसकेपछि तलको त के हुन्छ र सर?
एउटा कुरा तपाईँलाई भन्नु, तलकोले गर्न चाहेन भने माथिकोले मात्रै गरेर हुन्छ? तलले नै हो माथिकालाई पक्षपोषण गर्ने
हो, यहीँनिर नीति नियम बनाउने बेलामा अहिले एउटा युवा म रोजगार गर्छु, एउटा काम गर्छु भनेर आयो भने जब एउटा अफिसमा कार्यालयमा जान्छ त्यहीँबाट फर्किन्छ सर, त्यो त विदेशतिर जान्छ। भनेको त्यो नीति नियम जसरी बन्नुपर्ने हो त्यो अनुसार बनेन भन्ने चर्चा छ कि बाहिर छ।
हो, भनेको छैन, सोचे जस्तो भएको छैन।
बनाउने कसले हो? बनाउने कसले हो?
बनाउने पार्टीहरूले, दलहरूले, नेताहरूले बनाउनु।
कहिले बनाउने हो?
त्यो तपाईँको रिमोट कन्ट्रोल।
आशा भरोसा र जुन सपना छ नि 2063 सालमा दिएको होइन र?
तपाईँ
तात्कालीन समयमा 2052 सालमा 40 बुँदे राखेर दिएको होइन र?
एउटा कुरा तपाईँलाई म भन्छु, 62-63 सालपछि केही भएन भन्ने हो तपाईँहरूको भाष्य
होइन, केही भएन भन्ने कुरा छैन के पछिल्लो समयका
तपाईँले भन्नु सोचे जस्तो भएन भन्नुहोस् कि तपाईँको टेलिभिजन च्यानल परिवर्तन गरेर रिमोटले टेलिभिजन च्यानल परिवर्तन गरे जस्तो हुन्छ? संविधान बनाउन 63 सालपछि कति कति वर्ष लाग्यो होला भन्नुहोस् तपाईँ? 9-10 वर्ष संविधान बनाउन लाग्यो। संविधानमा बनेका केही कमी कमजोरीहरूका कारणले अझै संविधान संशोधनको प्रक्रियामा त हामी छौँ नि। दुईटा निर्वाचन भएको छ भने जस्तो हामीले डेलिभर गर्न नसकेको कुरा त मैले स्वीकार गरिसकेँ नि। तर त्यो भएन, सोचे जस्तो भएन भनेको कुरालाई गलत ढङ्गले भाष्य निर्माण गरेर दलहरू पनि खराब, नेता पनि खराब, यो व्यवस्थै खराब भनेर तपाईँ कुन बाटो हिँड्न खोज्नुभयो? आज शाहवंश ल्याऊ, भोलि मल्लवंश ल्याऊ, त्यसपछि किराँत ल्याऊ, त्यसपछि गोपाल वंश ल्याऊ। त्योभन्दा ठुलो त त्यतिखेर थियो त नेपाल, महिषपाल वंशको पालामा ल्याऊ।
भनेपछि जुन अहिले राजा ल्याउने चर्चा छ, गणतन्त्रवादीहरूलाई कुनै खतरा छैन त्यसो भए।
के को खतरा हुने? किन खतरा हुने?
तर यो त लोकतन्त्र हो नि सर। यो शक्तिलाई बाइपास गरेर गणतन्त्रवादी दलहरू आफूलाई लोकतन्त्रवादी दल बनाउनेहरू अगाडि बढ्न सक्छन्?
सामन्तहरू राजनीतिक शक्तिका रूपमा मानिँदैन कि?
मानिँदैन।
मानिँदैन।
तर
प्रतिगमनलाई राजनीतिक शक्तिका रूपमा मानिँदैन नि।
लोकतन्त्रमा त एउटा व्यक्ति
राजालाई तपाईँले म भन्छु, कुनै एउटा व्यक्तिलाई पशुपतिनाथको गात, पशुपतिनाथको प्रतीकका रूपमा 21औं शताब्दीको नागरिकले मान्न सक्छ?
मान्दैन, तर उसको भावनालाई लिएर सम्बोधन त गर्नुपर्ने होला नि सर। यो त लोकतान्त्रिक व्यवस्था हो नि।
होइन होइन, सम्बोधन गर्नका निम्ति निर्वाचनमा आएर राष्ट्रपति बन्ने कि प्रधानमन्त्री बन्ने कि दल खोल्ने, बस्ने ठाउँ दिएको छ, लोकप्रियता हासिल गर्ने।
तर राजा चाहिँ होइन। लोकतन्त्रले जे भनेको छ, संविधानले जे भनेको छ त्यो चाहिँ गर्न पाइयो है त।
यो संविधानको परिधिभित्र रहेर अस्तिको उहाँहरूले जो बाहिर नारा जुलुस यो पनि संविधानले दिएको अधिकार हो, त्यसमा हाम्रो केही भन्नु छैन, होइन? यो संविधानको परिधिभित्र रहेर कर्म गर्यो भने हामीले भन्नुपर्ने कुरा केही पनि हुँदैन।
तर संविधानले त जनमत सङ्ग्रह पनि भन्छ नि त, कहिलेकाहीँ त्यस्तो इस्यु उठ्यो भने जनमत सङ्ग्रह त्यहाँसम्म जान सक्ने सम्भावना छ।
त्यो संसदमा देखाउने, 14-15 सिट देखाउने होइन, संसदमा बहुमत ल्याउने अनि त्यो संसदको बहुमतले जन्मसङ्ग्रहमा जाने, 14-15 सिट ल्याउने अनि दुई तिहाईको त्यो हुङ्कार दिने होइन। त्यहाँ दुई तिहाईभन्दा बढी भएका दलहरू सबै पार्टीहरू, कङ्ग्रेस, एमाले 80-90 सिट भएका, 32 सिट भएका मधेसवादी दलहरू 14-15 सिटले भनेर नेपालमा जन्मसङ्ग्रह हुन्छ? जन्मसङ्ग्रह हुन्छ? बहुमत ल्याओस् न त जन्मसङ्ग्रह गर्ने हो भने संसदमा, त्यसै जन्मसङ्ग्रह हुन्छ
प्रक्रिया छँदैछ नि यो व्यवस्थामा, होइन?
छ नि, किन नहुने?
ओके, ठिक छ। म यसलाई अलिकता पाखा सार्छु र अलिकता म सरकारतिर आउन चाहेँ। असार कति 17 गते, 17 गते राति 7 बुँदे सहमति गरेर यहाँसम्म आउँदै गर्दा यो सरकारले के के गर्यो 8 महिनामा?
17 गते
एकदमै राम्रो पक्ष जनतालाई सुनाउनुहोस् त। तपाईँ कङ्ग्रेसको नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, खरो बोल्नुहुन्छ, राम्रो काम के के भएको छ?
यो सरकारले गर्न खोजेको होइन।
यस,
यस्तो छ, यो सरकारले गर्नुपर्ने दैनिक कार्य चाहिँ गरेको छ।
त्यो त सधैँ नभए पनि चल्छ त।
त्यो नभए पनि चल्छ नभन्ने भन्नुहोस्। म यति मात्रै भन्छु, यो सरकारको बारेमा प्रतिक्रिया म अलिक प्रष्ट पनि भन्ने मान्छे हुँ।
अह
सरकारले केही गरौँ भन्ने हुटुटी चाहिँ देखाएको छ।
हुटहुटी।
हुटुटी, हुटुटी केही गर्नुपर्छ है, अब जनताहरू जागे, हाम्रो खिलाफमा पनि आवाज उठ्न थाल्यो, व्यवस्थाका विरुद्ध उठ्न थाल्यो, हामी नेताहरूका विरुद्ध पनि उठ्न थाल्यो, केही गर्नुपर्छ भन्ने छ।
अह अह
तर परिणाममा त्यस्तो देखिएको छैन।
किन रहेछ त्यो त करिब करिब 2/3 कङ्ग्रेस एमाले दुईटा ठुला दल, किन त्यस्तो भयो?
होइन, यसमा यस्तो छ, केही कुराहरू हाम्रा परम्परागत कानुन विधि पद्धतिका प्रक्रियाहरू छन् मन्त्रालयले काम गर्ने। अब तपाईँलाई म भन्छु कि कति महिना अगाडि बाढी गएर बिपी राजमार्ग
अस्ति भर्खरै ठेक्का लाग्छ।
भत्कियो, अब वैशाख आउनु थाल्यो, भर्खर ठेक्का लाउँछ, 35 दिन त त्यो ठेक्काको बाँकी नै छ।
अह बाँकी नै छ।
भनेपछि त्यो ठेकदारले त्यो सम्झौता नगर्नुभन्दा अगाडि फेरि बिपी राजमार्ग थप बगाइहाल्छ। हो, यी के हुन् गाह्रा हुन् भने यी कानुन र विधि पद्धतिका हाम्रा परम्परागत शैली हुन्। जस्तो हामीले त अहिलेसम्म त्यहाँ काम ठेक्का लागेर काम सकेर काम हुन हुन सकिन थाल्यो है, अब भोलि कदम कदाचित जेठमै बाढी पहिरो भए पनि बिपी राजमार्गबाट हिँड्ने बाटो सुरक्षित भयो भन्नु पर्थ्यो नि त। अब साउन भदौमा
बाढी पहिरो भूकम्पबाट विस्थापित भएकाहरूलाई पर्खनुहोस् न,
त्यो बाटो नै चल्दैन। पूर्वी नेपालसँग जोडिएको त्यो बाटो अब तपाईँहरू हेर्नु होला, असार जेठको दोस्रो सातादेखि असोजसम्म बर्खाका कारणले त्यो बाटो बन्न सक्ने सम्भावना छ, किन अहिले ठेक्का लाग्दैछ।
दैनिक काम गरेछ यो सरकारले भन्नुहुन्छ, दैनिक काम हुँदै गर्दाखेरि त जनताका काम पनि त हुनुपर्ने होला नि, होइन र?
जस्तो तपाईँलाई भन्नु होइन, दुई तिनवटा कुरा तपाईँले पछिल्लो पटक हेर्नुभयो होला, सरकारको धेरै आलोचना गर्ने पत्रिकाहरूले पनि सरकारका कुन मन्त्रीले कति प्रतिशत काम गर्यो भन्ने कुरा बाहिर आएको छ। जस्तो स्वास्थ्य मन्त्रीले राम्रो काम गर्ने हुटुटी देखाउनु भएको छ। पछिल्लो पटक पर्यटन मन्त्रीले पनि एयरपोर्ट बनाउने कुरामा एकदमै असिना पसिना भएर लाग्नु भएको छ, होइन। अर्थतन्त्रका बारेमा पछिल्लो पटक अब यो हाम्रो के अरे अमेरिकासँग भएको एमसी सम्झौताका बारेमा सरकारले हामीले आफै भए पनि बनाउँछौँ, अब आँट गर्नुपर्छ भन्ने कुराहरू सरकारले होइन गरेको छ। अब केही मन्त्रीहरू विवादित पनि छन्, होइन, केही मन्त्रीहरू विवादित छन्, केही गर्नुपर्ने कामहरू पनि भइरहेका छैनन्।
पर्खनुहोस् न, विवादित पनि कस्तो भने प्रयोग भइदिने।
जस्तो सरकार होइन नीतिगत मैले एउटा कुरा भन्छु, विकास निर्माणको कुरा जस्तो बाटोघाटो बनाउने कुरा टेलिभिजनमा च्यानल परिवर्तन गरे जस्तो हुँदैन, तर त्यसलाई समयमा गर्नुपर्छ। जस्तो सरकारले अहिले शिक्षा विधेयकका बारेमा शिक्षकहरूले आन्दोलन पनि गरेका छन्, सरकारले ल्याउनुपर्छ भन्ने भएको छ। प्रहरी ऐन पनि ल्याउनुपर्छ, प्रदेशलाई अलिक सशक्तिकरण गर्नुपर्छ भन्ने कुरा पनि भएको छ। यी कुराहरूमा सरकारले के छन्, दुई तिहाईको सरकारले पनि प्रहरी ऐन ल्याउन सकेन भने, शिक्षा ऐन ल्याउन सकेन भने, स्थानीय सरकारलाई प्रदेश सरकारलाई स्वायत्त बनाउन सकेन भने, शक्तिशाली बनाउन सकेन भने सङ्घीयतालाई हामीले अझै राम्रोसँग लिएर जान सक्दैनौँ, असफल हुने सम्भावना रहन्छ। त्यसैले यी कता यता कता गल्लीतिर कुना कन्दरातिर केही आवाजहरू उठिरहेका छन् नि, त्यो कारण के हो भने हामीले सङ्घीयतालाई पूर्ण कार्यान्वयन गर्ने कानुनहरू बनाउन सकिरहेका छैनौँ। जस्तो मौलिक हक सम्बन्धी, सुकुम्बासीलाई घर जग्गा दिने एकपटक दिने बनाउने कुरा, जातीय विभेदका कानुनहरू, महिला हिंसाका कानुनहरू छन्, अनि स्थानीय र प्रदेशलाई ट्याक्स सम्बन्धी कानुनहरू बनाउन सकिरहेका छैनौँ नि। त्यो कुरा सरकारले चाहिँ पछिल्लो पटक संसदमा ल्याएर विचाराधीन अवस्थामा राखेको छ। त्यसलाई फास्ट ट्र्याकमा टुकान यो संसद सरकारका निम्ति काम गर्ने नीतिगत तहमा निकै हुटुटी छ, तर यो सरकारको सफलता र असफलता यो संसदको यो जो यसलाई यो संसदलाई अब ऐन कानुन बनाउने पनि विधेयक अधिवेशन पनि भनिन्छ, योसँग चाहिँ यो सरकारको असफलता र सफलतासँग जोड्ने। शिक्षा ऐन ल्यायो
त्यत्तिकै छ,
त्यत्तिकै छ, त्यो पास गर्नु प्रहरी ल्यायो त्यत्तिकै छ, त्यत्तिकै राखिएको छ।
प्रहरी ऐन ल्यायो त्यत्तिकै छ, अध्यादेश ल्यायो 5वटा पास गर्यो एउटा बाँकी नै छ।
अनि कर्मचारी बाँकी छ, समायोजन सम्बन्धी कर्मचारी समायोजन सम्बन्धी ऐन ल्यायो त्यो त्यत्तिकै बाँकी छ। अब सुकुम्बासीहरूले एकपटकका लागि घर जग्गा पाउने कुरा त्यसलाई कसरी सरकारले प्रभावकारी कार्यान्वयन गर्छ? अनि सहकारी पीडितहरूको विषयमा पनि ठुल्ठुला सहकारी ठगहरू, सुपर सहकारी ठगहरू, डनहरू दुई चारजनालाई हामीले समाते जस्तो गरेका छौँ, तर आम नागरिकले त राहत पाएका छैन नि त। त्यसलाई त कानुन बनाएर ऐन बनाएर सरकारले अस्ति पारित पनि गरेका छ। अझै त्यसलाई कसरी पैसा असुल उपर गर्ने? जस्तो म तपाईँलाई भन्छु, सहकारीसँग करोडौँको जग्गा पनि छ, सम्पत्ति छ, भौतिक संरचना छ, त्यसलाई चाहिँ सरकारले त्यसको मूल्याङ्कन गरेर अब त्यसलाई बिक्री गर्ने हो कि पब्लिकमा, अथवा त्यसलाई सरकारले आफ्नो स्वामित्वमा लिएर आम नागरिकको पैसा, मकै पोल्नेको पैसा, सडकमा गिट्टी बालुवा बोक्ने, थरफमा चिया बेच्ने, सडकमा जुत्ता सिलाउनेको पैसा त दिनु पऱ्यो नि त राज्यले। मृगौला फेलहरू भएका मान्छे
अब त्यसो भए सर यी सबै कुराहरू गर्दै गर्दाखेरि दैनिक कार्य गरेका छन्, काम गर्नुपर्ने धेरै छ, हुटुटी छ, पर्खनुहोस्, हुटुटी देखाएको छ, तर जनताले प्रत्यक्ष महसुस गर्न सकेको छैन।
हुटुटी देखाएको छ
किन? यो सरकारप्रति त्यति जुन हुनुपर्ने हो, जति आशा थियो त्यो आशा अनुसारको चाहिँ ऊ चाहिँ अगाडि बढ्न सकेन।
थियो
दुई तिहाईको सरकार छ, यसलाई केले रोकेको छ त्यसो भए?
होइन। एउटा कुरा मैले तपाईँलाई भने, एक परम्परागत नीति नियम र ऐन कानुनहरूले रोकेको छ, हाम्रा शैली पनि परम्परागत छ। किनभने राज्य र मन्त्री भनेको एउटा व्यक्ति हो, उसले गर्ने उसको कार्यान्वयन गर्ने निकायको ब्युरोक्रेसी हो नि त। उहाँहरूको मनोविज्ञान पनि हामीले परिवर्तन गर्नु छ, प्राविधिकहरूको मनोविज्ञान। स्वास्थ्य मन्त्रीले 14 वर्ष मुनिका बालबालिकालाई खोप लगाउने कुरा, खोप कसले लगाउँछ? सामान्य अनमीले, हेल्थ असिस्टेन्टले लगाउने हो नि त। त्यसले कार्यान्वयन गर्ने तल्लो तहले गर्नु। कर्णालीमा खोप कसले पुर्याउने, सलाइन पानी कसले पुर्याउने, चामल कसले पुर्याउने, नुन कसले पुर्याउने, त्यो त सरकारका अंशहरूले पनि जिम्मेवारी बोध गर्नु। त्यसका निम्ति सरकारले गर्नुपर्ने डिक्टेट पनि गर्न सकेको छैन सरकार।
भनेको यो बलियो सरकार होइन रहेछ त्यसो भए।
सरकार त बलियो हो, तर जनताले एहसास गर्यो भने पो बलियो, सङ्ख्याले बलियो भएर त भएन नि त।
भनेको हो, त्यहीँनिर आउँछ के प्रश्नै त्यहीँनिर आयो।
सङ्ख्याले हो, सङ्ख्याले बलियो भएर हुँदैन, जनताले एहसास गर्नु पर्यो, आहा यो सरकारले कति राम्रो काम वाइ वाइ हुनु पऱ्यो नि त,
तपाईँलाई भित्री आत्माले भन्नुहोस् त, दुई तिहाईको, लगभग दुई तिहाईको सरकार, कङ्ग्रेस एमालेको सरकार बडा गजब गरेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन? हिजोको भन्दा गजब गरेको छ।
गजब गरेको छ?
पाउनु म भन्दैछु नि, मेरो प्रदर्शन सुन्नुहोस् न।
ओके ओके, सुनेको छु।
तर हिजोको भन्दा काम गर्ने र केही काम गर्ने तौर तरिका, सरकार सुरक्षित भएको, एउटा दुईवटा सिट भएको, तिनवटा सिट भएको, चारवटा सिट भएको पार्टीलाई बिहान बेलुका गएर प्रधानमन्त्रीले ढोग्नुपर्ने, यताउता जान्छु छैन।
त्यो अवस्था छैन, कम्फर्टेबल छ।
गजब चाहिँ अहिले पाउनु पर्ने गजब गरेको छ, तर तपाईँले भने जस्तो गजब गरेको चाहिँ छैन है, त्यो चाहिँ म भन्दिनँ।
तर यहाँनिर त सरकार नै फेलियर भयो भनेर तपाईँकै नेताहरू बोल्नुहुन्छ। प्रतिपक्ष चाहिँ अब राष्ट्रिय सहमतिको सरकार बनाऊ, परिस्थिति बदलौँ, संविधान बनाउँदा जसरी हामी राष्ट्रिय सहमतिको सरकार बनायौँ, गणतन्त्रवादीप्रति औँला उठाइएको छ, गणतन्त्रको रक्षाका लागि राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर चाहिँ छलफल त चलिराखेको छ अरे। त्यस्तो सम्भावना छ सर?
अहिले त्यो हाम्रो पार्टीको हिजो पदाधिकारीको बैठकले पनि त्यो कुरा निर्णय गरेको छ। अहिले नै सर्वदलीय सरकार बनाएर गणतन्त्रलाई जोगाउने, सङ्घीयतालाई जोगाउने स्टेजमा हामी त्यो पुगेकै छैनौँ। एउटा कुरा के छ भने हाम्रा मुद्दा साझा भए भइहाल्यो नि, मुद्दा साझा छन् सरकारमा भएका पार्टीहरू र नभएका पार्टीहरू, संसदमा भएका 14 सिट बाहेक त अरू सबै हामी गणतन्त्रवादी हो नि त।
अब त्यसो भए मलाई बताइदिनु, सरकार जनताको कि व्यापारीको?
जनताको बन्नुपर्छ,
अहिले बन्नुपर्छ भने अहिले मैले तपाईँलाई सोधेको सरकार जनताको कि व्यापारीको?
जनताको
छ। हेर्नु त, छड रड सिमेन्ट सबै बढ्यो रे।
हुनुपर्छ,
हेर्नुहोस् है, राम्रा मान्छेका लागि चाहिँ पुरा मन्त्रीज्यूहरू कहिले के समिति बनाउनुहुन्छ, सर्वोच्चले खारेज गरिदिएको छ रे।
घटाउनुपर्छ।
गर्नु खोज्या के जनताको हो कि बिचौलियाको हो कि व्यापारीको हो?
सरकार जनताको
जनताको हो, हुनुपर्छ कि हो?
हो, हुनुपर्छ
तपाईँ हो भन्न त सक्नुहुन्न।
हो।
त्यसो भए अघि तपाईँले भने जस्तो पदाधिकारीको बैठक बस्यो कङ्ग्रेसको। कङ्ग्रेस पदाधिकारीको बैठक बस्दै गर्दा अब चैतमा चाहिँ तपाईँहरूले चाहिँ कार्य सम्पादन समितिको बैठक चैतको 10 गते बोलाउनु भएको छ। 15 गते गणतन्त्रवादी भनेर प्रतिपक्षले चाहिँ एउटा प्रदर्शन गर्ने भनेर भनेको छ। अब मलाई बताइदिनुहोस्, नेपाली कङ्ग्रेसमा जे पनि बोल्ने छुट छ?
कसले भन्नु
तपाईँको सचेतक, संसदको प्रमुख सचेतकले बोलेको कुरा अहिले निकै चर्चामा छ, केही भन्नु छ? तपाईँ त प्रष्ट बोल्नुहुन्छ, प्रष्टै बोलिदिनुहोस् न।
होइन, यसमा दुईवटा कुरा छ। हाम्रो पार्टीको पदाधिकारीको बैठकले हिजो प्रवक्ताले हाम्रो त्यो पार्टीको आधिकारिक धारणा होइन भनेर प्रश्न पारिसक्नु भएको छ, उहाँको त्यो व्यक्तिगत धारणा हो भन्नुभएको छ। उहाँले यसमा आत्मालोचना क्षमा माग्नुपर्छ, त्यति कुरा हो।
भनेको तपाईँको प्रमुख सचेतकले आत्मालोचना गरेर क्षमा माग्नुपर्छ?
एउटा कुरा यसो छ, हाम्रो नेपालीहरूको चेतनाको स्तर अमेरिका युरोपको चेतना स्तर अहिले नेपालीमा भएको छैन। हामीले देश बनाउने हो भने हामीसँग धेरै पर्यटन उद्योग, कल कारखाना, जलस्रोतका धेरै सम्भावना छन्, अद्भुत सम्भावना छन्। त्यसैले यो कुरालाई चाहिँ हाम्रो पार्टीले उहाँको व्यक्तिगत धारणा हो भनिसकेको छु। उहाँले आम नागरिकका बिचमा यसमा समीक्षा गरेर आत्मालोचना गर्नुपर्छ यसमा।
गर्नुहोस् भन्नुभएको छ तपाईँहरू?
होइन, एउटा कुरा मैले तपाईँ मार्फतै भनेँ नि,
ओके, त्यसो भए अब मलाई बताइदिनुहोस्, जुन कार्य सम्पादन समिति बैठक बस्दैछ, कतै खेलो चलिराखेको छ कि भनेर भनिएको छ कि? तपाईँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ। कार्य सम्पादन समितिको बैठकको एजेन्डा कङ्ग्रेस कसरी अगाडि बढ्दैछ भन्ने हुन्छ कि गणतन्त्रको समसामयिक विषयको हुन्छ कि अरू हुन्छ?
होइन, यसमा अब यस्तो कुरा छ, यसमा अब एजेन्डा तय भइसकेको छैन। सामान्यतया के हो भने सरकारको काम गर्ने विषयमा मन्त्रीहरूको, मुख्यमन्त्रीहरूको समीक्षा हुन्छ, राष्ट्रिय राजनीतिमा आएका थपिएका चुनौतीहरूको विषयमा यसलाई कसरी प्रतिवाद गर्ने र यसलाई कसरी लिएर जाने भन्ने कुरा त भइहाल्छ। पार्टीको आन्तरिक जीवनको कुरा हुन्छ। अब हाम्रो त फेरि अहिले चैतभित्र 13वटा भातृ संस्था, 26वटा शुभेच्छक संस्थाको अधिवेशन गराउने कुरा पनि छन्, महत्त्वपूर्ण अरू एजेन्डा छन्। तपाईँहरूले सोचे जस्तै यो तपाईँहरूले भन्न खोज्नु भएको कुरा सर्वदलीय सरकारको विषयमा, राष्ट्र संस्थाको विषयमा अहिले त्यो एजेन्डा भन्दा पनि हाम्रो आन्तरिक विषयमा नै महत्त्वपूर्ण
भनेको मन्त्री हेरफेरको विषय, एमाले त एमालेका नेताहरू भन्नुहुन्छ प्रधानमन्त्रीज्यू तपाईँलाई गाह्रो भएको छ, मन्त्री फेर्नुहोस्, तपाईँको अधिकारको कुरा हो।
त्यो अहिले केही पनि छैन।
पहिला फेर्नु भन्दाखेरि दिनु भएन, अहिले चाहिँ कङ्ग्रेसले फेर्न खोजेको छ अरे भन्ने पनि चर्चा छ कि।
छैन, अहिले त्यो सम्भावना छैन।
भनेको प्रधानमन्त्रीले चाहेको खण्डमा तपाईँहरूले मन्त्री फेरबदल गर्नुहुन्छ कङ्ग्रेसबाट?
होइन, यस्तो छ, अब हाम्रो संसदीय व्यवस्था प्रधानमन्त्री प्रणाली हो। अब प्रधानमन्त्रीलाई कुनै मन्त्रीसँग कम्फर्टेबल काम गरेको जस्तो अनुभूति भएन भने त त्यो गठबन्धनभित्र छलफल गरेर त्यसमा निष्कर्ष पुगेर एउटा निर्णय गरेर अगाडि बढ्नुपर्छ, त्यो कुरा हो।
भनेको पार्टीभित्र अहिले पार्टीको जुन समीकरण छ, सरकारको समीकरण, यो फेरबदल हुने सम्भावना छ?
होइन, सरकारको भित्रको समीकरण त यो हाम्रो 5 वर्ष जान्छ भनिसकेका छौँ, जान्छ भनिसकेका छौँ।
84सम्मै जान्छ होइन, अघिल्लो दिन 84सम्मै जान्छ भन्ने, अर्को दिन अर्कोतिर काँध मिलाउने पनि छ नि त यहाँ त परिपाटी।
होइन
भनेको अहिले परराष्ट्र मन्त्री चाहिँ उतातिर जानु भएको छ, ज्यू हजुर गरिराख्नु भएको छ, कम्फर्टेबल गभर्मेन्ट भएको छैन रे, त्यो कम्फर्टेबल गभर्मेन्ट नहुँदासम्मको यो अवस्था आइराखेको छ भनेपछि कङ्ग्रेसले गर्छ के? तपाईँहरूले नेतृत्व त गर्न पर्ने होला नि त।
होइन, एउटा कुरा अहिले हामीले त्यतातिर सोचेकै छैनौँ, अस्थिरतातर्फ सोचेकै छैनौँ हामीले,
सोच्नु भएको छैन? स्टेबलै हो त्यसो भए।
स्टेबल नै हो।
धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, पूर्व सांसद प्रकाश रसाइली स्नेही। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।